ओइ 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 ओइ, अब के पो गरेको? मेरो भान्सामा चाहिँ पाएसम्म अर्ग्यानिक तरकारी मात्रै भित्रिने गर्छ। हेलो एभ्रिवान, नमस्ते। तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु। मन पराइदिनुहुन्छ होला भन्ने आशा गरेको छु। I hope तपाईहरु सबै आरामै हुनुहुन्छ होला। म पनि आरामै छु। अनि हामी सबैको आजको दिन चाहिँ शुभ बितोस्, सुखद बितोस् भन्न चाहन्छु। मेरो दिनको सुरुवात चाहिँ कफी पिएर हुन्छ। अनि कफीको साथमा चाहिँ जुलेबी ल्याउनु भएको छ पतिदेवले। अब यो जुलेबी पनि खानुपर्ने हुन्छ मैले।
चियाको बोटमा।
आइज। मेरो दैनिकी चाहिँ यसरी नै सुरु हुन्छ। बिहानी उठ्यो, कुखुरा खोल्यो, कुखुरालाई खाना दियो, आँगन बढार्यो, कफी पियो, बाबालाई खाजा दियो, अनि बाबा वाकमा जानुभयो। मेरो सानीलाई यहाँ गर्मी भएर बसिरहेछ। आइज आइज, कता कता छस्? खान नखाने? यसले देखेन, आँखा देखेन। यहाँ हेर त, यहाँ हेर्न, आँखा देख्दैन अनि। माया के माया गाढा लगाउने, नजिक माया छँदैछ टाढा लगाउने, बाचा कसम खाने हो। मेरो टाइम पासहरू यिनीहरू। ऐ ऐ ऐ, झगडा नगरे। आइज आइज आइज, कुद्दैछ पर फेरि एउटा चाहिँ। आइज आइज। कहाँ बसिरहेको छ अनि पछाडि आउँछ, खानै पाउँदैन नि। गयो गयो एउटा टुक्रा लिएर। आ आ आ। अहिले तेरो सबभन्दा यो चाहिँ जेठो हो यहाँको ठुले। अनि यिनीहरू चाहिँ यो भयो ठुले, यो भयो माइला, त्यो कान्छा, अर्को साइला कता गयो? आइज। यहाँ चाहिँ एउटा साइला चाहिँ। ल छैन आजलाई यति नै, अहिलेलाई, अहिले भरे फेरि खाने है कुखुराहरू खाना पाकेपछि। मसँग चाहिँ जम्मा 3 प्रकारको कुखुरा छ। अब यो एउटा भयो, यो दुम्सी दुईटा, एउटा ऊ त्यो तग्लु, 3 प्रकारको छ। अनि यिनीहरू चाहिँ लुइचे भन्छ, यो सानो सानो, धेरै ठुलो चाहिँ हुन्न। यो यति, योभन्दा धेरै ठुलो हुँदैन लुइचे कुखुराहरू। अब अनि यो चाहिँ दुम्सी, यो कौडे, अनि यो चाहिँ रातो भाले। यो दुम्सीको फेरि बिजोग छ यहाँ, सबै रौँ झरेर। सानो, सानो, डेज्नी, आऊ, आऊ छिटो, छिटो आऊ, म जान्छु अब। आऊ, आऊ भनेको कस्तो अटेरी गरेको हो। सानो, डेज्नी, आऊ छिटो। छिटो आऊ, छिटो आऊ, सानो, छिटो आऊ।
सानो सानो स्वरले बोलिदिनुपर्छ, मक्खै पर्छ। सानो आऊ, सानो अब कहाँ गएर आएको तिमी? डल्लु डल्लु, हिँड भित्र जाउँ, भित्र भित्र आऊ। मैले चाहिँ अब यहाँ पुरै झार थियो, झारहरू निकालेर थोरै थोरै खन्दैछु, एकैचोटि खन्न सक्दिनँ। सो अहिले बिहानी चाहिँ थोरै यति खनेँ। अब यहाँ चाहिँ साग छर्नु पर्ने हुन्छ। मैले बेसारहरू पनि यतिको भएको छ। यो बेसारहरू चाहिँ धेरै घाम भएर सबै पातहरू मरिरहेको छ। तराईको घाम त यस्तो हुन्छ। अब यसरी मार्यो पातहरू। मैले घिरौँलाको मुन्टा चाहिँ धेरै नै खाएँ, घिरौँला फुल्नै सकेको छैन। कुखुरालाई धान दिनु पर्यो। सानो माया आऊ, सानो माया। धान चाहिँ बेला बेलामा दिनुपर्छ अरे, यिनीहरूको सफा गर्छ अरे त्यो खाना पचाउने जाँते अनि खाना राख्ने त्यो गाँड भन्छ। लु खाऊ खाऊ खाऊ, मिलेर खाऊ। सानो तिमी चाहिँ कहाँ गएको हौ? हाई। यिनीहरू चट्ट लाएर मजाले धान खान्छ अनि दुबो खान जान्छ। कोही चाहिँ यहाँभित्र गएर उफ्रिँदैछ। यिनीहरूलाई नि पानी हाल्ने बेला भयो कि भनेर यस्तो छाम्छु, अनि भरे चाहिँ पानी हाल्नु पर्ने रहेछ मेरो ह्याङ्गिङ गमलालाई पनि, फुललाई पनि।
फेरि झर्ने
अनि खुकुरी लिन झर्छौ?
यताबाट चढ्नुपर्छ हौ त्यहाँबाट। हो।
त्यो रातो कमिला छ है अनुज। ओइ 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 ओइ, अब के पो गरेको हौ?
अँ।
त्यो हाँगा काट्यो भने चाहिँ तर्सेर अलिक बस्दैन कि भनेको।
बच्चा छ? छैन, भर्खर बनायो होला।
बच्चा छैन, भर्खर भर्खरै बनाएको।
ल अब
कसरी दिने हो खुकुरी?
उयसमा हालेर त्यो खुकुरीमा जाबै लु।
म जत्तिकै बहादुर रहेछ यो अनुज पनि रुख चढ्न। म पनि चढ्दिन्थेँ, फेरि बुढाको नाक जाला। बाँदरी पो रहेछ उसको बुढी त भन्ला भनेर नचढेको, नत्र म बिहानै काटिदिइसक्थेँ। बकुला लास्टमा बस्दैन होला भनेको बेला बस्यो कि यिनीहरू।
एउटा मात्रै हो।
भर्खर यसमा चाहिँ एउटा लगाएको छ, ऊ त्यो ठुलो बोटमा चाहिँ छ। ठुलो बोटमा ऊ यतातिर पनि लगाएको थियो, यतातिर चाहिँ त्यो रुपी बसेर रुपीले धपायो।
बनाएको चाहिँ रहेनछ।
बनाउँदै गरेको गुँड हो क्या।
कहाँ पुरानो होस्, पुरानो काट्देऊ न, छ भने। अँ।
आमामामामा।
ल गुड, thank you.
ल उनीहरूलाई जेरी देऊ, जेरी। जेरी खान्छु।
म चाहिँ बिहानी बिहानी कफी पिउँदै यो निङ्गुरो केलाउँदैछु। यो चाहिँ हाम्रो पहाडबाट तराई झरेको निङ्गुरो हो। आज चाहिँ मेरो किचनमा तरकारी यो निङ्गुरे, यो चाहिँ ठुलो खालको निङ्गुरो हो। अनि आलु, बोडी, ताँबा मिक्स गरेर पकाउँदैछु। हामी चाहिँ साउनमा एक महिना भेजिटेरियन भएका छौँ। सो पुरै सागसब्जी नै खानेछौँ यो महिनाभरि। अब म कसरी पकाउँछु है त, तपाईँहरूलाई देखाउन जान्छु, हेरिदिनु होला है त। मेरो भान्सामा चाहिँ पाएसम्म अर्ग्यानिक तरकारी मात्रै भित्राउने गर्छु। यो केरा पनि गाउँबाटै आएको केरा हो, पुरै पहाडी केरा हो। अनि यो भिन्डी अनि यो घिरौला त झन् हेर्दैखेरि थाहा हुन्छ कतिसम्मको लोकल हो भनेर। अनि यो त मेरो दाजुले ल्याइदिनु भएको हो। अनि यो निङ्गुरो पनि पहाडबाटै आएको हो। यो बन्दा पनि मासतिर हाम्रै अलिक चिसो ठाउँमा फलेकै हो। यसमा चाहिँ अदुवा, लसुन, नुन, बेसार अनि मिक्स मसला राखिसकेँ। अब मैले यहाँ टमाटर राखेँ। अब मैले यसमा ताँबा राखेँ। यो ताँबा पनि हाम्रो चाहिँ माथि गाउँबारीबाट आएको हो। एकदमै मिठो छ। ताँबा आलु यहाँ चाहिँ फ्राई हुँदैछ। अब यसलाई चाहिँ मजाले फ्राई गर्ने अनि पानी राखेर सिटी बजाउँछु म। यहाँ चाहिँ मेरो साग पाक्दैछ, निङ्गुरोको साग। अनि हामी चाहिँ बिहानी बिहानी जेरी पनि खायो आज। मेरो ताँबा र आलु फ्राई पनि भइसक्यो। अब यसमा हल्का पानी राखेर 3-4 सिटी बजाउँदाखेरि पर्फेक्ट हुन्छ खानालाई यो चाहिँ। अब म यसलाई चाहिँ सिटी बजाउँछु, सिटी ढक्कन राख्छु। अब टक्क लाएर तरकारी धोएर फ्रिजमा राख्नु पर्यो। अब यो केरालाई त धुनु पर्दैन, यसलाई चाहिँ यहाँ राखेर पुग्छ। यो धुन मिल्दैन यो निङ्गुरो पनि।
यसलाई पनि मैले प्लास्टिकमा ऱ्याप गरेर फ्रिजमा राख्नुपर्छ, फ्रेस बस्छ। यसरी राखेपछि यो पनि रेडी भयो। चिप्ले भेन्डी चाहिँ मैले भोलि नै पकाउनु पर्ने हुन्छ, नत्र छिपिहाल्छ। यसलाई चाहिँ धोएर राख्नु पर्यो। बन्दा पनि बर्खामा खान चाहिँ डर लाग्छ कि भित्रभित्र जुका बसेको हुन्छ कि जस्तो लाग्ने कि। मजाले हेरेर खानुपर्छ यसलाई सफा गरेर। अब यो चाहिँ कुखुरालाई दिनु पर्यो। यो घिरौला पनि नछिलिकन यतिकै राखिदिन्छु, फ्रेस बस्छ। हामी तिनजनालाई तिनवटा घिरौला भए काफी हुन्छ। अनि यसलाई चाहिँ यो तरिकाले मैले चाहिँ भुइँकटहर पनि काटेर रेडी गरेँ, पर्फेक्ट भयो खानलाई। भात रेडी, अनि तरकारी पनि रेडी, यहाँ तामा आलुको झोल पनि रेडी। अब यसको चाहिँ आफै हावा जान्छ, त्यसपछि चाहिँ पर्फेक्ट हुन्छ। अनि मैले यहाँ कटहल काटेर रेडी गरेँ फ्रिजमा राख्नलाई। तरकारीहरू निट एन्ड क्लिन गरेँ। अब यिनीहरूलाई नै फ्रिजमा राख्छु। यसलाई ऱ्याप गरेँ। मैले चाहिँ यिनीहरूलाई पोलिथिनमा ऱ्याप गरेँ। पोलिथिनमा ऱ्याप गऱ्यो भने चाहिँ अलिक फ्रेस बस्छ, यत्तिकै नाङ्गो राख्नुभन्दा। सबैलाई मैले पोलिथिनमा ऱ्याप गरेँ। अब यिनीहरू फ्रिजमा स्टोर गर्छु। कुमारी, उठ, जाउँ माम खान। उठी गर, माम खानुपर्छ नि त बेबी कुमारी। कि डिज्नी माया राई हो कि बेबी कुमारी हो तिमी? अरे रे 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 रे। अब चाहिँ खाना रेडी भयो। हाम्रो साउनभरि चाहिँ हरियो परियो तरकारी हुनेछ। हन, कसरी सुत्छौ तिमी त? माथि सुत। कुलिङ म्याट ल्याइदिएको, कुलिङ म्याटमा कुलै नहुने रहेछ। एकछिन एकछिन त कुल हुने, त्यसपछि। सानुमाया, सानुमायालाई निन्द्रा चाहिँ लागेकै रहेछ। आमामामामा, कसरी सुतेको? म त याद गरिनँ कि मेरो सानी त अघि माथिबाट एक्सिडेन्ट भएर तल पो झरिसक्नु भएछ त। ल हे, लड्नु भएको? ए, आफ्नो ठाउँमा गइसक्नु भएको? नक्कले, ए नक्कलु, तिम्रो त गालामा गाला नि ठुलो भयो, पिटिङ पिटिङ पड्काउनु मन लाग्छ, गालै छैन। के गर्नु, करायो भने म सँगसँगै मुख लाग्छ अनि सँगसँगै बाज्न थाल्छ। यस्तो पो छ त मेरो सानी त। बस ल, म गएँ है, अब म जान्छु, म उपोलाई खाजा दिएर आउँछु। हस्, बसिराख है, ज्ञानी भएर। बस्न त बस्नु मम्मी, तर हजुरले ढोका मात्रै कट्नुहोस् न, म पनि फुत्त उफ्रेर आइहाल्छु भन न। अघिसम्म त मौसम ठिकै थियो, अब फेरि पानी पर्ला जस्तो भएको छ। पानी पर्छ होला सायद, दुम्म भइरहेको छ।
अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। Bye bye.